Hello, okay, ready. हामीले सिक्नुपर्ने लेसन देख्नुहुँदैछ यहाँ माथि क्लास 10 को म्याथ हो। म्याथ अन्त च्याप्टर 4 एक्सर्साइज 4.3 क्वेसन नम्बर 8। च्याप्टरको नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ quadratic equation. Quadratic equation, quadratic equation बहुत मजा आता है, हैन? त्यसको एन्सर जहिले पनि दुईटा हुन्छ। अनि त्यसलाई रुट कसरी निकाल्नु त्यो सब सिक्नु भएको छ तपाईँले, हैन? पहिला सिक्नु भएको छ। आज हामी स्पेसल कुरा सिक्न गइराखेका छौँ ट्रेनको विषय लिएर। क्वाड्रेटिक इक्वेसन ट्रेनको प्रब्लममा पनि काम लाग्छ। स्पिड, टाइम, डिस्टेन्स यस्तो कुरामा पनि क्वाड्रेटिक इक्वेसन त्यत्तिकै युजफुल, हर कुरामा काम लाग्छ। ठिकै छ। र क्वेसन पढ्नु भयो कि भएन? सिक्ने तरिका म तपाईँलाई बताउँछु। पहिलो कुरो के गर्नुहोस्, क्वेसन सार्नुहोस् आफ्नो कपीमा, हैन? याद छ भने एकचोटि तपाईँ आफै ट्राई गर्नुहोस्, कहाँसम्म जाँदछ गर्नुहोस्। त्यहाँबाट फेरि आएर भिडियोलाई तपाईँले हेर्नुहोस्, आफ्नो पर्फर्मेन्सलाई तपाईँले कम्पेयर गर्नुहोस्, तपाईँको हेबिट के रहेछ, कहाँनिर मिस्टेक खान्छ, हैन? रिपिट गरी गरी हेर्नुहोस्, सिक्छ सिक्छ अगर सिक्ने हो भने हो। ओके, स्टार्ट गरिदिउँ। क्वेसन त पढ्नु पऱ्यो होला नि त पहिला। ए ट्रेन ट्रेभल्स, एउटा रेलगाडी हो, 360 kilometre at a uniform speed. भनेपछि एउटा ट्रेनले यत्रो बेसी लामो दूरीलाई चाहिँ कभर गर्दैछ। एक ट्रेन है जिसने 360 किलोमीटर के दूरी कभर किया जाता है, होइन? If the speed had been 5 kilometer per hour more, अगर हम इसको स्पीड को 5 किलोमीटर बढ़ा दे क्या होगा? बता रहा है कि it would have taken 1 hour less for the same journey. यदि हामीले त्यसको स्पिडलाई अलिकति बेसी बढाइदियो भने, कति स्पिड कति बेसी भन्दा 5 किलोमिटर बढाइदियो भनेदेखि चाहिँ 1 घन्टा छिटो हुने रहेछ। It would have taken 1 hour less for the same journey. त्यही जर्नी छ, जर्नी चाहिँ चेन्ज नगर्नु अरे, कुरा बुझेन? अझ जान्स पनि त डिस्टेन्स पनि त अलिकति उतै बेसी गयो भनेदेखि चाहिँ डिस्टेन्समा पनि त चेन्ज आउँछ, तर डिस्टेन्सलाई चाहिँ चेन्ज नगर्नु भन्ने कुरा छ यहाँनिर। सपोज डिस्टेन्सलाई चाहिँ चेन्ज नगर्नु, त्यही एउटा दूरी हो है। तर स्पिडमा त यहाँ चेन्ज गर्दैछ। स्पिड चेन्ज गर्दाखेरि डिस्टेन्समा चेन्ज आउँदैन, तर टाइममा चेन्ज आउँछ, हो। हो किन भन्नु त 1 घन्टा कम्ती लाग्छ अरे। कुरा बेसी नगरौँ। त find the speed of the train, ट्रेनको स्पिड निकाल्न सकिन्छ। हेर्नु त, अब तपाईँले सोचेर गर्नुहोस् त, 3 महिना सोच्नुहोस् कि त आफ्नो आफ्नो आइडियाले, र पनि एन्सर निस्किँदैन, कुरा बुझ्नुभयो? तर अब तपाईँले आजको यो भिडियोबाट चाहिँ, होइन, आजको यो लेसन जुन चाहिँ सिक्नुहुँदैछ त्यहाँबाट चाहिँ तपाईँले एकैछिनमा, तर म सँगसँगै सोच्नुहोस् तपाईँले, होइन, हतार नगर्नुहोस्, आरामसँग जानुहोस्, सिकिहाल्नुहुन्छ। अब find the speed of the train के हो र? हामी जहिले पनि के लेख्छ, let the speed of train be के लेख्छ, X, x भनेछ होइन, एक्स, एक्स युनिट पनि लेख्नु किलोमिटर पर आवर।
X.
जहिले पनि स्पिडलाई चाहिँ किलोमिटर पर आवर लेख्नु बिर्सिनु हुँदैन, हो, खानु बिर्सिनुहोस् होइन, र यो लेख्नु बिर्सिनु भएन। अच्छा, अब अर्को कुरा के लेखेको छ भने, यदि अर्को एउटा कन्डिसन छ, कन्डिसन चाहिँ के भन्दाखेरि चाहिँ 5 किलोमिटर अर मोर गर्नु हो भने चाहिँ नि, if the time be 5 kilometer per hour more कन्डिसनको चाहिँ x plus 5 kilometer per hour, ठिकै होइन?
Yes sir.
अच्छा, अब यसमा हामीले इक्वेसन बनाउन सिक्नु पर्यो अलिकति। सबभन्दा साह्रो र साह्रो भनौँ या सजिलो भनौँ, इक्वेसन सेट गर्नु चाहिँ सिक्नु पर्यो। हामीलाई याद हुनु पर्यो स्पिड, डिस्टेन्स, टाइम, यो तिनवटाको रिलेसन हुन्छ। Speed equals to distance by time. हो, इक्वेसन हुन्छ। म तपाईँलाई चाहिँ दुईवटा मेथडबाट गर्दैछु, त्यही एउटै हो, एन्सर बराबरी आउँछ। हो, मेथड दुई किसिमको म इन्ट्रोड्युस गर्दैछु। पहिला अलिकति अर्कै मेथडबाट गरौँ।
फेरि त्यसको बादमा अर्को मेथडबाट गरौँ, एन्सर त्यही आउँछ। कुरो बुझेन? त्यसको लागि मलाई दुईवटा पेपर चाहिन्छ। म एउटा पेपर यहाँ राख्छु, अर्को पेपर त्यहाँ अर्को म ल्याउँदैछु। अच्छा, एउटा इक्वेसन हुन्छ डिस्टेन्स निकाल्नु पऱ्यो भने यो टी उता जान्छ है, गर्दाखेरि distance equals to speed into time.
Time by time.
यसमा पनि हामीले इक्वेसन बनाउन सक्छ। अर्को इक्वेसन हुन्छ टाइमको इक्वेसन पनि बनाउन सक्छ, त्यसको म एकछिन बादमा भन्छु। ल त हामीले टाइम निकाल्ने हो भने चाहिँ फेरि time equals to distance by speed हो।
Distance by speed.
यसैलाई यता फर्कायो, यसलाई उता फर्कायो, यतै उतै बनाउन सकिन्छ हो, एउटा फर्मुला याद गरेपछि। ओके, अब हामी यो इक्वेसन युज गरेर हामी हाम्रो इक्वेसन अगाडि बढाउँ, ठिकै छ?
Sir.
पहिला कुरा गरौँ, हामीलाई याद हुँदैछ speed is equal to a distance equal to speed into time.
10।
ल, डिस्टेन्स स्पिड होइन त, स्पिड इन्टु टाइम, टाइम के आउँछ अरे?
Distance
Distance
distance आउँछ, ठिक छ। ओके, अब यसको स्पिड त हाम्रो बढाएको स्पिडको कुरा गर्नु पऱ्यो नि होइन, स्पिड बढाउँछ नि,
5
x plus 5।
यहाँ छ S plus 5 हो, टाइम छ हाम्रो डिस्टेन्स बाई स्पिड हुनु पऱ्यो हो।
5
अब त्यसको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो त भयो, डिस्टेन्स हाम्रो कति छ?
5 kilometer per hour.
दात
360
360 किलोमिटरको हाम्रो दूरी एउटा कभर हुँदैछ।
kilometer.
डिस्टेन्स बाई स्पिड कति छ?
5 kilometer per hour.
यो हाम्रो ओरिजिनल टाइम हो यो। तर यहाँ स्पिड बढाउँदाखेरि यो S plus 5 नराखेको भए चाहिँ यो यतिकै ठिकै थियो, तर S plus 5 गरेछ नि त, मतलब स्पिड बढाइदियो, टाइम के भयो? 1 आवर कम्ती भयो भन्दैछ नि त, ठिकै छ। त्यसले गर्दा यो चेन्ज टाइम हो। यो के भएर चेन्ज भयो? -1 गरेर चेन्ज भयो, त्यो ठिकै पनि हो। जति स्पिड बढाऊ टाइम त्यति नै घट्ने हो। यहाँ यो त टाइमको फर्मुला हो कि होइन भनेको त, डिस्टेन्स बाई स्पिड यो टाइम हो। यो डिस्टेन्समा त 360 लगाइदियो, बस भएन। अब यो यसरी आज हाम्रो क्वाड्रेटिक इक्वेसन बनिन्छ। हेर है नानी बाबु हो, राम्रोसँग ध्यान दिने, म यहाँ डिटेलमा बताइदिने। ल, कतिजनालाई एल्जेब्राको प्रब्लम होला, माइनस प्लस है, मार खाने त त्यसैमा, अरूमा त धेरैमा के भन्छ, अरूमा त धेरै बिट्टी जाने, यसमै चाहिँ मार खाने जस्तो छ। अच्छा, यसलाई लेख्दाखेरि एल्जेब्रिकल्ली एक्स प्लस 5, अन्त यो किन बाइनोमियल छ नि होइन, ब्राकेट मार्नुपर्छ यस्तो। ल, यो पनि बाइनोमियल टाइपको छ, 360 by x minus 1, right hand साइडमा चाहिँ 360। यो दुईटालाई के गर्ने त भन्दाखेरि बाइनोमियल इन्टु बाइनोमियल, याद छ नि होइन, a plus b x plus y, यो दुईटा इन्टु गर्नु के गर्नुपर्छ? पहिला यसले यो ब्राकेटलाई, फेरि बीले पनि यही ब्राकेटलाई, त्यो सिस्टममा जानु पऱ्यो नि होइन।
बीले एक्सलाई।
ठिकै छ नि मेरो कुरा?
Sir.
यहाँ बुझाउने चाहिँ यहीँ म बुझाइहाल्छु नि होइन, किन डबल डबल गर्नु भनेर फेरि यसमा आउँदैछु। ए यो एक्सले गर्नु पऱ्यो यो दुइटैलाई, फेरि पालो आउँछ 5ले, दुइटालाई गर्नु पऱ्यो, किनभने यो पनि बाइनोमियल हो, यो पनि बाइनोमियल हो।
Sir.
Sir.
त्यो बाहेक अरू धेरै सिक्नु पो पर्ने रहेछ त हाउ भन्ने छ नि। तपाईँले त ल कमेन्ट बक्स हुन्छ नि, के भन्छ त्यहाँनिर तपाईँले भन्नुहोस्, तपाईँको लागि लिङ्क बनाएर राखिदिन्छ, कताबाट हुन्छ लिङ्क बनाएर राखिदिन्छ। अब सुरु गरिहालौँ न ल। योसँग यो म मल्टिप्लाई गर्दैछु है ल, रफमा देखाइदिउँ अलिकति। X into 360 by x multiply गर्नु त कति आउँछ? एक्स एक्स काटिएर 360 मात्रै आउँछ योसँग यो कुरा बुझ्यो।
Sir.
फेरि एक्सले योसँग इन्टु गरेर माइनस एक्स हुन्छ, ठिकै छैन?
हजुर।
एक्सको सक्यो। अब आयो 5को टर्न, 5ले यसलाई, 5ले यसलाई, 5
5x
0 जा 0, 5 6 जा 30, 5 3 जा 15, 16 17 18, 18 plus into plus
18.
Minus A plus.
plus. यहाँनिर मुनि के छ? 5 को मुनि 1 छ, त 1 एक्स एक्स, यो पनि त बिर्सिनु भएन हो। अन्त 5 1 जा 5 माइनस 5 यता छ। मेरो कुरा बुझ्यो?
Yes sir.
Clear? अब अच्छा, राइट ह्यान्ड साइडमा छ 360, यो अतालिने काम छैन हो। यहाँ केही मिस्टेक छैन नि, 360 भइहाल्यो यहाँनिर हो। यो 360 उता लग्यो भने त काटिन्छ, यो काटिन्छ, काटिन्छ, यो नकाटिने कुरा आएन यो, किन भन्दा यो उता लाँदाखेरि माइनस भएर जान्छ नि होइन। सकियो यो हो, सकियो यो। अब यो यसको मुनि 1 हुन्छ, 5 को मुनि पनि 1 हुन्छ हो, 5 को मुनि 1 हुन्छ। अब यसैलाई हामीले यताउता गर्दाखेरि भइ पो हाल्छ भने यस्तो डिनोमिनेटर एउटा 1 1 अर्कै अर्कै भयो भने के हुन्छ? एलसिएम त निकाल्नु पर्यो होइन, एलसिएमै हुन्छ यसको एक्स हो, एलसिएमै हुन्छ यसको एक्स, त्यहाँबाट हुन्छ यसलाई यो सिस्टम याद छ कि छैन? एलसिएम सिस्टमको चाहिँ मेरोमा क्लास 5 को 4 को पनि भिडियो छ हो, छैन 6 को 7 को भिडियो छ, त्यहाँनिर पुरा सिक्नुहोस् तपाईँले एलसिएम सिस्टमबाट यो फ्र्याक्सन जोड्नु। त्यो जानेको छ भने क्लास 10 मा पुरा सजिलो भाइ बहिनीहरूलाई। 1 इन्टु एक्स एक्सै हुन्छ, x into x x square. राम्रो ध्यान दिनु है, यो नतालिकन मैले के गर्दैछु एकपल्ट मेरो कुरा सुन्नुहोस् ल। यसले यो तलको एलसिएमलाई डिभाइड गर्नुहोस् कि जति हुन्छ नि एन्सर माथिकोसँग मल्टिप्लाई गर्दै लेख्नुहोस्। फेरि यसले पनि गर्नु पऱ्यो भने एन्सर कति आउँछ त्यो नम्बर, त्यो एन्सरलाई माथिकोसँग मल्टिप्लाई गर्दै लेख्नुहोस्। फेरि जति छ त्यो सबैले त्यसो गर्नुपर्छ, बुझेन? अच्छा, मैले यसलाई डिभाइड गर्दाखेरि त 1ले एक्सलाई डिभाइड गर्ने एक्स एक्स आउँछ, यो एक्सले माथिकोसँग इन्टु गर्दा एक्स स्क्वायर आउँछ, यो सक्यो। अब यो यसको कुरा आयो, एक्सले यसलाई डिभाइड गर्दा एक्सले एक्सले गर्दा 1 आउँछ, 1ले माथिकोलाई मल्टिप्लाई गर्दा 1 1800 1800 आउँछ।
Plus
त्यो के हो?
Yes, sir.
अच्छा, यो 1ले एक्सलाई डिभाइड गर्दा एक्सै आउँछ, त्यो एक्स माथिको 5सँग इन्टु गर्दा 5x आउँछ होइन, बिचमा माइनस छ हो।
5, 5x.
यो 360 उता जाँदा काटिएको छ, यतापट्टि के छ?
0
0.
0 छ। यो तलको एक्स चाहिँ यता जाँदाखेरि के हुन्छ?
हजुर।
यो तलको एक्स उता हटिन्छ, हटिन्छ हटिँदैन, हटाउनुपर्छ यो, त्यो पनि म देखाइदिन्छु ल। अनि नि यहाँनिर एक्स स्क्वायर हो, क्वाड्रेटिक इक्वेसन कुन चाहिँ टर्मले चिन्छ? यसले चिन्छ कि यसले चिन्छ कि यसले चिन्छ भन्दा चाहिँ यसले चिन्छ। स्क्वायर लागेको छ भने यो डल्लै होल क्वाड्रेटिक इक्वेसन हो भनेर चिन्छ है हो। तर त्यो एक्स स्क्वायरको अगाडि चाहिँ माइनस हुनु हुँदैन। अगर आइहाल्यो भने के गर्नु? हटाउनुपर्छ। त्यसको तरिका म बताउँछु, केही गर्नु पर्दैन। भन्दैमा त्यत्तिकै छोड्यो भन्दा फेरि कहाँ हुन्छ? एउटा काम गर्नुपर्छ, सिधै जो नेगेटिभ छ पोजिटिभ लेखिदिनु भने जो पोजिटिभ छ त्यसलाई नेगेटिभ लेखिदिनु। जस्तो यो एक्स भएको चाहिँ बिचमा राख्नु छ, पोजिटिभ बनाइदियो एक्स हो, यो नेगेटिभ छ पोजिटिभ छ यसलाई नेगेटिभ लेखिदिउँ, बस लन्ठा खत्तम। यो मुनि एक्स थियो कि थिएन?
Yes, sir.
जिरोसँग इन्टु भएर सकिन्छ त्यो हो।
0 0।
जिरोसँग जो इन्टु गर्यो सकियो है। यहाँ हेर्नु त क्या दामी हो क्वाड्रेटिक इक्वेसन भयो होइन। यहाँदेखि उता त सायद अब सिकाउनु पनि पर्दैन ल।
आयो।
ए कति छ, बी कति छ, अनि ट्याक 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 फर्मुला लगाएँ, टिक स्क्वायर सबै रुट निकालेर डिभाइड गरेपछि एन्सर टक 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 आइहाल्ने हो। कुरा बुझ्यो होइन? र सबभन्दा साह्रो चाहिँ क्वाड्रेटिक इक्वेसन बनाउनु साह्रो है।
बुझेन?
Yes sir.
कमाउन त साह्रो, खर्च गर्नु त सजिलै नि भनेको जस्तै हो। यो एउटा मेथड भयो। फेरि यसैलाई हामी अर्को मेथडबाट पनि जान सक्छ हो, किनभने दुईटै मेथडबाट कुरा बुझ्नु पऱ्यो नि त होइन। यो भिडियोमा त यसरी पो सिकाउँदो रहेछ भनेर सोच्नु होइन नि फेरि होइन। कुरा चाहिँ त्यही हो। अघि चाहिँ हामीले यो इक्वेसनबाट हामीले बनायो होइन, जुन इक्वेसनबाट पनि हाम्रो बनिन्छ, कुरा चाहिँ ट्रु हो होइन। हेर्नु ल,
Yes sir. हेरिहालेँ सर।
अब हामी अर्को इक्वेसनबाट बनाउँ ल, टाइम इक्वेसनबाट, बुझेन? टाइम इक्वेसन चाहिँ जस्तो हो, टाइम 1 माइनस टाइम 2 इक्वल टु 1 भनेको चाहिँ स्पिड बढाउँदा टाइम कति लाग्यो, स्पिड नबढाइकन टाइम कति लाग्यो, टाइममा फरक आउँछ कि आउँदैन हो।
Yes sir.
सपोज म यहाँ कुरा बुझाउँदैछु, यो त्यति फेयर होइन, म रफली नै गर्दैछु ल। जस्तै के भन्नु, 30 आवर लाग्थ्यो अरे अब स्पिड होइन, अब त्यसैलाई भन्दा 30 आवर्स लाग्ने चाहिँ स्पिड के गरिदियो, बढाइदियो भने के हुन्छ, टाइम अझै बेसी लाग्छ होइन।
Yes. होइन।
स्पिड घटाइदियो भने टाइम बेसी लाग्छ हो, अन्त स्पिड बढाइदियो भने टाइम बेसी लाग्छ भनेपछि यो नगर्ने कि अर्को ल यहाँनिर हेर्नु है, टाइम 1 माइनस टाइम 2 आउँछ अरे 1 हो। जस्तै अब स्पिड छ अरे 30 होइन, टाइम छ यति, त्यहाँबाट यता 29, टाइम अलिक कम्ती लाग्यो, स्पिड बढायो भने टाइम अलिक कम्ती आउँछ, अन्त 30 माइनस 29 यता 1 आउँछ नि त। फर इक्जाम्पल यसरी बुझ्नुपर्छ। तर यो पनि टाइम हो, यो पनि टाइम हो, यो पनि टाइम हो, टाइम माइनस टाइम टाइमै आउँछ नि त। मेरो कुरा बुझ्दैछ?
Yes sir.
अब यो कुरा बुझ्यो भने चाहिँ नि म एउटा स्पेसल कुरा सिकाउन गइरहेको छु। टाइम हामीले कसरी निकाल्छ? डिस्टेन्स बाई स्पिड हुन्छ कि हुँदैन भन्नु त?
Yes sir.
Distance by speed हो कि होइन? त्यसले गर्दा अब हाम्रो नयाँ टाइमको कुरा गरौँ ल। टाइम यो त सबै अघि नै लेखेको छ कि म डाइरेक्ट ल, हाम्रो यो यही हो, एक्स किलोमिटर हो, x kilometre x plus 5 kilometre छ। अब time is equals to, time equals to distance by speed, distance by speed हो नि त। डिस्टेन्स हाम्रो 360 हो, स्पिड छ हाम्रो एक्स। एउटा टाइम 1 को कुरा गरिहाल्नु यो होइन। यसमा टाइम बेसी लाग्छ कि कम्ती लाग्छ?
कम्ती।
यसमा टाइम कम्ती लाग्छ होइन, टाइम कम्ती लाग्छ यसमा। यो टाइम 1 भइगयो। टाइम 2 को कुरा गरौँ, स्पिड बढाएर टाइम 2 को कुरा पनि स्पिड डिस्टेन्स त त्यही हो अघिकै, डिस्टेन्स बाई स्पिड, डिस्टेन्स त त्यही हो। स्पिड चाहिँ हामी के गर्दैछ, बढाउँदैछ होइन।
Sir.
5 kilometre our यही हो बढाएको स्पिड, यो देख्दैछौ क्या हो यो है। यहाँनिर एउटा टाइम यो, अर्को टाइम यो हो, बुझ्दैछ? टाइम 1 टाइम 2 भनेको एउटा टाइम अर्को टाइम, किनभने स्पिड चेन्ज गरेपछि त टाइम पनि त फरक फरक आउँछ नि त है। अच्छा, अब टाइम यो बेसी कि यो बेसी, तपाईँ आफै सोच्नुहोस् त। सानो नम्बरले ठुलोलाई डिभाइड गर्दा बेसी आउँछ कि ठुलोले डिभाइड गर्दा बेसी आउँछ? तपाईँलाई म यो देखाइदिउँ। सपोज यो 50 अरे, अर्को पनि 50 अरे, यो चाहिँ 10 अरे, यो 20 अरे। लु भन्नुहोस्, यो बक्स लगाउँ कि यसको भ्यालु बेसी आउँछ कि यसको भ्यालु बेसी आउँछ? हट्टै भन्नुहोस् त, यसको आउँछ बेसी।
उताको भयो।
5 5 10 5 त 50, यो 2ले गरेको त कति 22 त 2 जस्तो मात्रै आउँदो रहेछ, यसको बेसी आउँछ। जति सानो नम्बरले डिभाइडमा ठुलोलाई गऱ्यो नि त्यति त्यसको भ्यालु ठुलो आउँछ। कि बुझेन कुरा?
बुझ्यो।
Yes sir.
अझ एकपल्ट बुझाउनुपर्छ।
No sir.
60 होइन, यता पनि 60, यो left hand side right hand side. यो प्र्याक्टिस दिएको यो राम्रोसँग ल। जस्तो मैले 10ले डिभाइड गर्दैछु, यता 30ले डिभाइड गर्दैछु, कुन ठुलो आउँछ? यो आउँछ कि ठुलो? यो आउँछ।
10 10।
10ले गरेको ठुलो आउँछ नि, बुझ्यो होइन? जो सानो छ त्यो ठुलो हुन्छ। मेरो कुरा बुझ्यो? भ्यालु भनेपछि अब यहाँ कुरा गऱ्यो भने 10 6 60, यता चाहिँ 2 मात्रै आउँदो रहेछ नि। त्यही कारण यो ठुलो यो सानो, सानो र ठुलो चिन्नु चाहिँ नि साह्रै जरुरी छ। त्यही कारण मैले टाइम पास लिएको अलिकति। औ टाइम पासै भयो भन्दा होला कि यहाँनिर नि फर्मुला अघि मैले के भने त टाइम माइनस गर्नुपर्छ हो, ठुलोलाई अगाडि राख्नुपर्छ, सानोलाई पछाडि राख्नुपर्छ, नभए रङ हुन्छ। भने भन्नु त यो ठुलो कि यो ठुलो? यो अलिक ठुलो नम्बर छ, त्यसले डिभाइड गरेको सानो आउँछ।
हजुर।
कुरा बुझ्यो? यो अलिक सानो छ, त्यसले डिभाइड गरेको ठुलो आउँछ।
माथिको ठुलो।
त्यसले गर्दा चाहिँ फर्स्टमा चाहिँ 360 पहिला राखौँ हो, टाइम वानै रहेछ यो, टाइम 1 माइनस टाइम 2, उता राइट ह्यान्ड साइडमा 1 होइन, एक घन्टाको फरक छ हो किन भन्नु त? टाइम 2मा छ 360 by x plus 5 right hand साइडमा 1 हो। अब चाहिँ करेक्ट भयो यो। भनेपछि यो टाइमभन्दा यो टाइम चाहिँ एक घन्टाले बेसी छ है, एक घन्टाले बेसी छ। त्यही कारण त पर घटाउँदा 1 आएको त। त्यसरी मिलाएर लेख्नुपर्छ। अचम्मको लाग्यो होला है,
है।
अचम्म लाग्दो, अचम्म लागै लाग्यो। अब यो त क्रस मल्टिप्लिकेसनले भइहाल्छ। अब यो भिडियो हेरिरहनु कि यहीँ नै जोड्ने पनि सिक्छ, घटाउने पनि यहीँ सिक्ने हो, मल्टिप्लाई गर्ने पनि यहीँ सिक्ने हो। हो, सबैभन्दा ध्यान दिनुपर्ने कुरो चाहिँ ट्रेनको प्रब्लम हो, एक्स निकाल्ने हो, कुरा चाहिँ एउटै हुन्छ।
हजुर।
हेर्नु होला, अब अलिकति क्रस मल्टिप्लिकेसन सुरु गरेँ। अब यो र यो त मल्टिप्लाई हुने हो, एक्स स्क्वायर प्लस 5x भइहाल्यो, राइट ह्यान्ड साइडमा 1।
हजुर।
अनि यो 360 भएकोमा एक्स प्लस 5 जान्छ यता है, 360 x plus 5 minus फेरि यो 360 भएकोमा एक्स जाने हो,
X.
360।
360 x भइहाल्यो। ठिकै छ, करेक्ट करेक्ट करेक्ट।
हजुर।
केही सोध्नु छैन होला। ल अलिकति ठुलो बनाएर मजाले दिएकोस् न है। ल अच्छा, योसँग म इन्टु गर्दैछु ल, 360 एक्स भइहाल्यो। फेरि 5सँग इन्टु गरेँ भने 1800 आउँछ,
Yes sir.
आउँछ होला हौ। 5 0 0, 5 6 30, 5 3 15, 16 17 18, किन नआउनु।
Yes sir.
यहाँ 1360, ठिकै छ यो, ठिकै छ।
हजुर।
यो मुनिको चाहिँ नि पर 1 भएकोमा ल्याउँछु ल म, एक्स स्क्वायर प्लस 5x हो। के हुन्छ अब यो 1 भएकोमा यो है तल भएको यहाँ आयो होइन, आयो।
हजुर।
यो माइनस 360 एक्स लेख्नु बिर्सेको छ यहाँनिर है, यही त लेखेको मैले, यो कि के हो?
Yes sir. Sir.
हो नि, प्लस 360 एक्स माइनस 360 एक्स के भयो, उड्यो होइन।
काट्यो।
हजुर।
यो म यहाँ लेख्दैछु कि यहाँ लेख्दैछु, अन्त 1 त अब नलेख्दा यो 1सँग इन्टु गरेँ जतिको त्यति आउने यो एक्स स्क्वायर प्लस 5x होइन।
हजुर।
यताको प्लस 1800 चाहिँ यता ल्याउँदा के हुन्छ,
माइनस।
माइनस।
माइनस 1800। यो क्वाड्रेटिक इक्वेसन राम्रो विचार गर्नु त,
Yes sir.
1।
विचार गर्यो।
हजुर सर, विचार गर।
ल अब म यो पेपरलाई यस्तो गरेर फोल्ड गरेर यहाँ म कम्पेयर गराउँदैछु ल। क्वाड्रेटिक इक्वेसन करेक्ट आयो भने त्यहाँदेखि उताको एन्सर त सबै बराबरी आउँछ नि। अघिको यसै नै अर्कै मेथडबाट गयो हामी होइन, मिले मिलेन यो दुईवटा इक्वेसन मिल्यो,
Yes sir.
Yes sir.
मिल्यो है, अझै तल, ए अझै तल, इस मिल्यो दुईवटा।
Yes sir.
अब भनेपछि यहाँबाट त मैले कन्टिन्यू यताको पनि ए गरेर सक्नु यताको पनि सक्नु कुरा आएन नि त, एउटा मात्रै गर्दा भयो नि त होइन, एन्सर त दुईवटाको एउटै हो। ठिकै हो, ठिकै छ है।
Yes sir.
अच्छा यसलाई सुरु गरौँ अब। अब के लेखेर सुरु गरौँ, के लेखेर भने चाहिँ
फर्मुला.
अच्छा पर्खिनु है त। ए को भ्यालु कति
1
1
1, बी को भ्यालु
5
5 minus 1।
5, सी को भ्यालु माइनस 1800। Quadratic equation लगाइदिउँ, minus B plus B square minus 4ac होइन बाई 2a।
5 x होइन sir?
पहिला फर्मुला त लेखौँ पहिला होइन,
5 x होइन,
Formula लेख्न पहिला।
फर्मुला त लेखौँ पहिला। माइनस बीको प्लेसमा के लगाइदिउँ, 5 लगाइदिउँ।
माइनस 5
5 x
be स्क्वायरमा के लेखौँ, 5 स्क्वायर plus 4 इन्टु 1 इन्टु सीमा चाहिँ कति लेख्नु?
5 square
100, 1800, 1800।
हजुर 1800, 2 इन्टु 1।
1 यो हुन्छ।
अब ठिकै छ।
Sir.
अब यहाँदेखि त सजिलै बानी भएको होला है।
Yes sir.
अच्छा, के हुँदैछ, के हुँदैछ? ओके, यहाँ मिस्टेक हुँदैछ, प्लस कि माइनस? यो
Minus sir.
5।
Minus नि हो अन्त यो अर्को नम्बर यहाँ यो माइनस है ल। अच्छा, -5 प्लस स्पेस बचाउँ है, अनि यो एकैचोटि सल्भ गरेर यहाँ लेखौँ ल।
5 5 25.
त्यसको लागि चाहिँ यहाँनिर गरौँ न यो सबै। एउटा भयो 25 है,
5 5 25.
Sir.
अनि यो मल्टिप्लाई गरेको चाहिँ 4
4 0 0 4 0 0 2
0 चाहिँ 0 होइन, किनभने यो अब प्लस हुन्छ, माइनस इन्टु माइनस प्लस हुन्छ यो हुन्छ होइन।
8300. Yes sir.
त्यहाँदेखि त्यसले गर्दा यो र यो जोडिन्छ हो, त्यसले गर्दा 4 0 चाहिँ 0, 4 0 0 0, 4 8 चाहिँ 32, 4 1 चाहिँ 4, 5 6 7, 7200 रहेछ है
हजुर। 8300 आउँछ।
Yes sir.
हो। अनि जोड्दाखेरि तपाईँको 5227, वा कति आउनु रहेछ? 7225 बाई 2 हो।
7
हो। अब यसको -5, अब यसको रुट कति आउँछ निकाल्नु सक्छ?
85।
85। कसरी 85 निकाल्नु सक्छ? यहाँ सुन्नु, म एउटा सिकाइदिन्छु। 72, यहाँ 25 लास्टमा भएको चाहिँ नि अरू जम्मैको हुँदैन त्यस्तो हो। यहाँ लास्टमा 25 भएको चाहिँ म रुट निकाल्नु सिकाउँछु ल राम्रोसँग। पर्फेक्ट स्क्वायरहरू 25को रुट हुन्छ 5 हो। यो 72 चाहिँ नि कुनले आउँछ भने चाहिँ यङ्गर ब्रदर र एल्डर ब्रदरको कथा याद छ? 7 8 जा 56 भएन, 8 9 जा
7
72 भेट्छ होइन। 8 र 9 भयो, 9 चाहिँ दाजु भयो, 8 चाहिँ भाइ भयो। भाइ लिनुपर्छ कि ट्याक्कै रुट मिल्छ, कुरा बुझ्यो? त्यस्तै अर्को इक्जाम्पल 1 2 2 5, यो पनि पर्फेक्ट स्क्वायर हो। यो 25को 5 लिनु हो, 5 लिनु। यो 12 आउनुको लागि चाहिँ 3 4 चाहिँ 12 भेट्छ होइन। 3 र 4 चाहिँ दाजुभाइ भयो, दाजु रिजर्भ गर्दै भाइ राख टक्कै रुट, यसको रुट यो। कतिवटा चाहिँ पर्फेक्ट स्क्वायर यसरी मिल्छ, जम्मै मिल्दैन हो। यस्तोहरू चाहिँ एलसिएम सिस्टम जानै पर्यो हो, नत्र भनेदेखि इक्जाममा नदेखिकन मोबाइल गोजीमा लगेर ठ्याक्कै गर्ने हो, किन प्र्याक्टिस गर्न अल्छी लाग्छ होइन। भेट्यो गऱ्यो भने चाहिँ म जिम्मेवारी छैन नि फेरि, यहाँ चाहिँ उल्टा भनेको नि फेरि -5 प्लस यहाँ 85 भयो हो बाई 2, एन्सर कति आउने हो भन्दाखेरि चाहिँ 80 आयो है।
90 by
यो 90 कसरी हो?
minus ए 80 आएछ।
80 नि हो, 80 डिभाइडेड बाई 2 कति आउने रहेछ?
2 4 2 4 चाहिँ 40।
40
40 हो। के को भ्यालु आएको?
एक्स
1000 एक्सको भ्यालु आएको। यो एक्सको आउनुको मतलब के आएको यो
यो टाइम
इसको
1000
टाइम
धप
स्पिड हो सर।
स्पिड
के निकाल्नु भनेको छ हामीलाई भनेर सोधे करायो भने कस्तो लाग्छ?
स्पिड ओ
के निकाल्नु भनेको छ? कहाँ पुग्यो हाम्रो क्वेसनै?
डिस्टेन्स निकाल्नु भनेको छ sir.
आम्मामामामा, यी find the speed of the train, क्वेसनै नपढिकन ज्यादा हुन्छ।
5 of. Yes sir. F speed
स्पिड निकाल्नु भनेको छ नि हौ।
speed निकाल्नु।
त्यहाँदेखि हामीले के भनेको छ? Let the speed of the train x भनेको छैन, एक्सको भ्यालु अझ स्पिड आएको हो यो।
Yes sir. Yes sir.
Answer आइसक्यो त अन्त के खोजेको भनेर चाहिँ भन्छ होइन। स्पिड आयो, therefore speed of train is 40 kilometer per hour. बुझ्यो होइन?
Yes sir.
Verification गर्ने अलिकति एन्सर राइट हो कि रङ हो कि कसरी चाल पाउँछ?
गरिदिउँ सर।
कसरी पो गर्छ भने नि, एउटा हामीले यहाँ हेर्नु त, स्पिड नबढाइकनको टाइम, स्पिड बढाएको टाइमबाटै बुझिहालिन्छ, कुरा बुझ्यो?
Yes sir.
यहाँ हेर्नु है, 360 छ है, 360 स्पिड आएको छ 40 होइन,
हजुर।
माइनस हो अब यो स्पिड बढाएको टाइम ल 360 यता 40 प्लस 45 हुन्छ है, यहाँ स्पिड बढायो नि यहाँ।
हजुर। हजुर।
अब हेर्नु यो काटकुट गर्दाखेरि के हुने रहेछ, यो 0 0 काटिदिउँ, 0 0 काटेपछि 4 9 जा 30, यो 9 आयो यहाँ हो।
हजुर।
यहाँ त्यसै पनि 8 आउँछ होला, पक्का हो। हेर्नु ल 45 इन्टु 8, 8 45, 8 4 32, 4 36, 360 टक्कै हुने रहेछ।
हजुर।
45 8 छ यति जाने रहेछ, 45ले एले 8ले जाने रहेछ, 1 आएन।
Yes sir.
गर्दा चाहिँ स्पिड नबढाइकन 9 आवर लाग्ने रहेछ, स्पिड बढाएपछि 8 आवर्समै पुग्ने रहेछ, 1 घन्टा कम्ती लाग्छ भन्नु खोजेको चाहिँ त्यो हो। हो यो अहिले त्यत्रो माथि सल्भ गरेँ नि, बुझेन भने लास्टमा यसले मजाले बुझ्छ, बुझ्यो कुरा?
Yes sir.
Okay, यसमै बिदा गरौँ हो। मजाले सिक्ने हो भने चाहिँ त्यही क्वेसन चारेर आफूले सल्भ गर्ने, त्यहाँबाट फेरि भिडियो हेऱ्यो मजाले होइन, काम के छ कम्पेयर गरेर आफ्नो आफ्नो जुन चाहिँ रङ वे हुन्छ नि त्यसलाई क्लास गर्दै जानुहोस्, मजाले सिक्नुहुन्छ। हुन्छ, ओके By.
Yes sir.
अर्को भिडियोमा भेट्दै गरौँ, यस्तै भिडियो आउँदै गर्छ, हेर्दै जानुहोस्, गर्दै जानुहोस्। ल।